साथीहरू नमस्कार। यो पनि महाभारत युद्धकालीन अवस्थाको एउटा युद्ध क्षेत्र, यसलाई गीता कुण्ड भनिन्छ र यो महाभारतमा युद्धको समयमा भगवान श्रीकृष्णले अर्जुनलाई गीता ज्ञान, गीता पाठ गरिएको स्थान हो र यो एकदम पवित्र र धेरै ठुलो इतिहास बोकेको र धेरै ठुलो मान्यता बोकेको क्षेत्र हो। यहाँ आज भगवान श्रीकृष्णको कृपाले यहाँ उपस्थित भएर दर्शन गर्न पाउँदा र यसको महत्त्वलाई बुझ्न पाउँदाखेरि धेरै नै गौरवान्वित भएको छु। यो 5000 वर्षको जिउँदो इतिहास बोकेको महाभारत युद्धकालीन इतिहासलाई बोकेको यो गीता कुण्ड, जहाँ भगवान श्रीकृष्णले अर्जुनलाई गीता ज्ञान दिएका थिए र भागवत गीताको उत्पत्ति भएको यो पवित्र स्थल यो कुरुक्षेत्रमा रहेको कुरुक्षेत्र युद्ध भूमि, जहाँ जुन वृक्षको, बर वृक्षको तल भगवान श्रीकृष्णले अर्जुनलाई गीता
Welcome to my आज हम जानेंगे।
ज्ञान दिएका थिए र त्यो 5000 वर्ष पुरानो वृक्ष अहिलेसम्म यहाँ जस्ताको तस्तै हरियै रूपमा रहेको छ। यो अत्यन्तै धार्मिक र अत्यन्तै पुण्य भूमिमा आज यसरी यो पावन धरतीमा टेक्न पाउँदाखेरि बेग्लै खुसीको महसुस भएको छ र तपाईहरुलाई पनि यो खुसी साट्नका लागि पाउँदाखेरि अत्यन्तै गौरवान्वित भएको छु र यहाँ तपाईहरुलाई पनि लिएर साथमै घुम्न र भ्रमण गर्न पाउँदाखेरिको आनन्द नै बेग्लै छ। यो भगवान श्रीकृष्णको विराट रूप,
जो विराट रूप है।
भगवान श्रीकृष्णले
आरो फोटो तैयार हो। उमेश फोटो आ रहा है।
अर्जुनलाई गीता ज्ञान दिएको पवित्र भूमि र संसारले शान्तिको पाठ सिकेको र हाम्रो महत्त्वपूर्ण र हाम्रो सनातनका लागि मुटुको काम गर्ने भागवत गीताको जन्म र उत्पत्ति भएको यो स्थल आज यो स्थलमा चरण टेक्न पाउँदाखेरि आफूले आफैलाई
कहाँ से आए भैया जी?
गौरवान्वित भएको महसुस गरेको छु। जी,
ठीक है।
मैं नेपाल से आया।
पूरे मंदिर का देर से लोग।
ठीक है। यो गीता कुण्ड हो साथीहरू। आज यो गीता कुण्डमा यसरी भ्रमण गर्न र घुम्न पाउँदाखेरि अत्यन्तै आफूलाई गौरवान्वित भएको महसुस गरेको छु। र यो यही वटवृक्ष हो जहाँ भगवान श्रीकृष्णले अर्जुनलाई गीताको ज्ञान दिनुभएको थियो र संसारले गीता प्राप्त गरेका थिए। यो त्यही वरको वृक्ष हो जहाँ दुई सेनाहरू आम्ने सामने हुँदाखेरि अर्जुनले सबै आफन्त देखेर आफन्तमाथि बाण चलाउँदिन भनेर भन्दाखेरि धर्मका लागि भगवान श्रीकृष्णले यही वटवृक्षमा अर्जुनलाई गीता ज्ञान दिनुभएको थियो। यो 5000 वर्ष पुरानो वटवृक्ष यो आजसम्म उस्तै र त्यही स्वरूपमा अवस्थित छ। यही स्थान हो जहाँ संसारले शान्तिको पाठ पढ्ने गीताको ज्ञान प्राप्त गरेको थियो र त्यही स्थानलाई आज यसरी टेक्न पाउँदाखेरि आफूले आफैलाई धेरै नै गौरवान्वित भएको महसुस गरेको छु। यही वटवृक्ष हो जहाँ भगवान श्रीकृष्णले अर्जुनलाई गीताको ज्ञान प्रदान गर्नुभएको थियो। साथीहरू,
रघुनन्दनं कञ्जकोशल चन्द्रदशरथनन्दनं शिरमुकुटकुण्डल तिलककार उदारअङ्गविभूषणं जानुभुजकरचापद सङ्ग्रामजित करदीपं मम
यो 5000 वर्ष पुरानो वटवृक्ष जहाँ भगवान श्रीकृष्णले अर्जुनलाई गीता ज्ञान दिनुभएको थियो, त्यही पवित्र र अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थल आज यसरी यो पावन धरतीमा आफ्नो चरण टेकेर यो पावन धरतीलाई छुन पाउँदा अत्यन्तै धेरै आफूलाई भाग्यशाली ठानेको छु र तपाईहरुलाई पनि जोड्ने प्रयास गरेको छु। यो भारतको हरियाणा स्थित कुरुक्षेत्रमा रहेको कुरुक्षेत्र युद्धभूमि जहाँ यही वटवृक्षमा अर्जुनको रथ रोकेर भगवान श्रीकृष्णले गीता ज्ञान दिएर आफ्नो विराट रूप प्रदर्शन गर्नुभएको थियो। त्यही वटवृक्ष हो साथी हो। यहाँनिर अरू पनि वटवृक्षहरू रहेको र तर भारतमा इस्लामिक मुगल साम्राज्य हुँदाखेरि मुगलहरूले यहाँका केही वटवृक्षहरू काटेर फ्याँकेको पनि इतिहासकारहरू बताउँछन्। संसारले गीता ज्ञान प्राप्त गरेको यो ठाउँ, यो जग्गा। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी कमेन्ट पनि गरिदिनु होला र घन्टीको बटन पनि दबाइदिनु होला। जय नेपाल, जय पशुपतिनाथ।